कहीँ छ खुसी, कहीँ छ दुखी, कहीँ छ हाँसो, कहीँ त रोदन। हजुर, अहिले गाउँमा बाढी पसेर सम्पूर्ण खेतबारीहरू बाढीले तहसनहस बनाएको छ। रोप्न लागेका खेतीहरू सबै बगरमा परिणत भएको छ। यसरी बाढीहरू पसिदिनाले गाउँहरू सबै डुबानमा परेका छन्। हरेक साल बाढी त आउँछन्, तर यसरी बाढी पसेको खासै देखिएको छैन। तर यो पटकको अविरल वर्षाले गर्दा आज गाउँ पुरै डुबानमा परेको छ। यो शिव 87 9 को सङ्गम चोकको एरिया हो यो, जहाँ पानीले गर्दाखेरि आज सबै घरहरू, पशु चौपायाहरू लगायत सबै डुबानमा परेका छन्। हामीले कसरी निवारण गर्ने भन्ने कुरो ठुलो चासोको विषय बनेको छ। ध्यान जाओस् नेपाल सरकारलाई, यसरी बाढी पीडितमा किसानहरू परिरहँदा मुरी फलाएर माना भर्ने यी किसानहरू आज बाढी पीडितले गर्दा पिर र चिन्तामा डुबेका छन्। यसरी बाढीमा पसिदिनाले सबै बिउहरू नष्ट भएका छन्। यो हाम्रो यो भिडियो नेपाल सरकारसम्म पुग्दैन होला, किनकि किसानहरूको पीडा मर्का नेपाल सरकारले खासै बुझ्ला जस्तो लाग्दैन, किनकि हरेक साल किसानहरूले दुःख शास्त्र भोग्नु परिरहेको छ। न त यो बाढी प्रकोप हो, प्राकृतिक हो, त्यसैले पनि मुस्किलै पर्छ नेपाल सरकारलाई पनि। हामी आउनुहोस् एकछिन रिपोर्टिङतिर जाउँ, के के भइरहेछ गाउँमा, कहाँ कहाँ के के भइरहेछ भन्ने कुरोमा छोटो भिडियो क्लिप गरेको छु। फलो र सब्सक्राइब अवश्य गरिदिनुहोस् है त। खासै धनजनको क्षति त केही भएको छैन, तर किसानहरूलाई धान रोप्ने बेलामा यसरी ह्वात्तै बाढी आइदिनाले सबै किसानहरू चिन्तित बनेको छ। अहिले चाहिँ म मौसमको झरीमा छु। म यहाँनिर भिडियो रिपोर्टिङ गर्ने क्रममै छु। जहाँ जहाँनिर जे जे देख्छु त्यही त्यही भिडियोहरू म क्लिक गर्दै जानेछु। प्लिज मलाई सेयर र सब्सक्राइब फलो गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। आउनुहोस् हामी एकछिन गाउँघरतिर घुमौँ है त, के भइरहेछ यो सालको बाढीले।
डुबान पारेको छ। धान रोप्न लागेको खेतहरू पनि सिँचाइ सबै ठप्प भएको छ। बाढीहरूको रिपोर्टिङहरूको लागि म तपाईँहरूलाई यस प्रकारबाट लान चाहन्छु। गाउँ सबै डुबानमा भएको छ अहिले।
आजको बाढीले त घर पुरै डुबान पारिदिएको छ। घरभित्र पानी पसेर राखेको अन्नबाली पनि नष्ट गरेको छ। यो चाहिँ मेरो घर आसपासको हो। अहिले बाढी पीडितमा सम्पूर्ण गाउँहरू परेको छ। धान रोप्नको लागि बिउ पनि रेडी भएका थिए र कसैको बारीहरू जोतेका थिए भने बाढी एक्कासी पसेर सबै डुबान पारिदिए। भाँच्दै गरेको मकैहरू पनि यसरी बाढीले भत्ताभुङ्गा पारिदिएको छ।
म्याडम चाहिँ धान रोप्ने हो? धान रोप्ने हो? अनि बाढीले धान रोप्नु दिन्छ त? हँ? के गर्ने?
काम छैन, काम छैन।
के काम छैन? काम यत्रो छ त। घरको आँगनमै बाढी आएर हेर्नु न, यति यति पानी छ। आम्मामा, लडिन्छ क्या हो? भर्खर गाउँलेको श्रमदानबाट बनाएको यो कलपट आज डुबानमा छ, कलपटै देखा निकालिसकेको छ। कलपटै पुगेछ। यो गाउँलेहरूको श्रमदानबाट बनाएको बाटोको कलपट आज पुरै पुगेको छ। बाटोतिर पनि अहिले यो चाहिँ बाटो हो, रोड सबै पानीले आफ्नो गन्तव्य देखाइरहेछ। बाटोमा पनि पानी पुगिरहेको छ, दौडिरहेको छ। हेर्नुहोस्, यो चाहिँ बाटो हो,